राजसंस्थाभित्र चाहन्छौँ हरेक थुङ्गाहरू।
राजा चाहिँदैन। मेरो
हो, अब तपाईँलाई त चाहिएन होला।
मेरो कुरा सुन्नुहोस्, न, मेरो कुरा पनि।
सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद। हत्यारालाई कारवाही गर, हत्यारालाई।
र तपाईँहरू अलि पछि गरिदिनु।
नेपाल प्रहरीको गाडी।
गयो अब बेलुका मात्रै।
सकिँदैन। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले साधारण जनता यसरी मिडियामा बोल्दै गर्दाखेरि नियन्त्रणमा लिएको।
केटाहरूको को हो त्यहाँबाट?
ए अर्कै
त्यो ब्यानर बोकेर हिँड्ने बुढा, ब्यानर बोकेर
स्वयं मिडिया
बोल्न थाल्यो।
जो बोल्यो त्यो गयो।
हँसाइदिरह्यो।
के गरेका छन् यहाँ? भागिरहेको।
मिडियाले घेरिरहेको छ यार।
डुबाउने भयो उनलाई, सुमाउनु लगाउनै पर्यो।
भनेपछि हजुर पनि निकोलस भुसालको आह्वानमा यहाँ आउनुभएको हो।
सुन्दर माला कल्पना हामी त्यही राजसंस्थाभित्र चाहन्छौँ। हरेक थुङ्गाहरू छौँ हामी, हरेक थुङ्गाहरूमा
मेरो विचारमा चाहिँ राजा चाहिँदैन। मेरो विचारमा।
हो। अब तपाईँलाई त चाहिएन होला।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा पनि।
हो, यहीँ गरौँ न बहस। हो, यही हो बहस भनेको।
राजा छैन,
चाहिँदैन,
मेरो कुरा हो। मैले माने
हो, किन चाहिँदैन? यहीँ छ, यो यहीँ छ कुरा।
उहाँलाई सोध्नुहोस्, राजा नचाहे को चाहियो त?
साथीहरू बस्नु,
ल, राजा नचाहे को चाहियो?
उहाँलाई भन्न दिउँ है पहिले।
यो सिस्टम राम्रो बनाउनु पर्यो, यो सिस्टम राम्रो बनाउनु पर्यो।
पक्रिनुहोस्,
राजा नचाहेर यही नेता चाहियो त?
यी नेता चाहिएको छैनन्।
अनि को चाहियो त?
अब एउटा सिस्टम राम्रो बनाउनु पर्यो, व्यवस्था राम्रो बनाउनु पर्यो।
कसले बनाउने त? त्यो कसले बनाउँछ त?
कार्यकारी हामी जनताले बनाउने हो, जनताले बनाउने, तपाईँ हामीले बनाउने हो। हामी मध्येकै
उहाँलाई बोल्न दिनुहोस् है।
चामल चल्छ, त्यो पैसा सर्वत्र व्यवसायमा चाहिँ पब्लिकको हातमा गयो भने त्यसले लिएको सहकारी ब्याङ्कको ब्याज तिर्दै गयो भने चलायमान हुँदैन। विकास भने यही होइन, राज्यले भनेर पैसा बाँड्ने होइन, काम गर्ने वातावरण बनाइदिनु पर्यो। किसानले उत्पादन गरेर अहिले कुखुरा बिक्दैन, दुध बिक्दैन, भनेपछि किसानले गर्ने के?
त्यो वातावरण त तपाईँहरूले पनि गर्नु पर्ला नि होइन?
हामीले त गरिरहेको छौँ त।
राज्यलाई सहयोग गरेर तपाईँहरूले जसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि जेनजीहरूले सरकार निर्माण गरे होइन, जेनजीका प्रतिनिधि सरकारमा छन्, फेरि पनि तपाईँहरू सडकमै हुनुहुन्छ।
त्यो त जेनजीको मेन आन्दोलन के थियो? भ्रष्टाचारलाई कार्य गर्ने समातियो, समात्यो समात्यो, तपाईँहरू भन्नु, तपाईँहरूको मुखले भन्नु, समात्यो कि समातेन?
समातिएन हो, समातिएन।
पर्थ्यो पर्दैन थियो। हो, त्यसैको विरोधमा हामी फेरि हो, हामी फेरि हो।
हजुर, तर जेनजीले त विरोध गरेका छैनन् अहिले।
जेनजीको त धेरै ग्रुपले गरे, म कसलाई चाहिँ कुरा गरौँ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। कसले गरेछ मतलब भएन, उहाँले भटाभट के अरे अपराधी र भ्रष्टाचारी गर्ने त्यो बेलाको कानुनसङ्गत रूपले समातेर कारवाही गरिदिएको भए अहिले जेनजीको ग्रुप देखिँदैन थियो, समग्र ग्रुप एउटै हुन्थ्यो। उहाँहरू त्यो ग्रुप बनाएर आफ्नो स्वार्थ स्थिति अथवा पहिलाको सरकारको चाहिँ ढङ्गले उहाँहरू चाहिँ चलेको हुनाले फेरि एक भन्दै या पृष्ठ पृष्ठ रूपमा चाहिँ सङ्गठन आएर सडकमा आइरहनु परेको छ।
अब अस्ति मात्रै अब तपाईँले 24 घन्टादेखि 2 दिनको आन्दोलनले होइन तपाईँहरूको पुरै सिंहदरबार जलिसकेको, धेरै संरचना जलिसकेको छ। अब चाहिँ जलाउन बाँकी के हो? तपाईँहरूको आन्दोलनले अब जलाउन खोजेको के हो?
अब जलाउनु चाहिँ भ्रष्टाचारीको मन र आत्मा जलाएर उनीहरूले यो देशमा मैले भ्रष्टाचार गर्नु हुँदैन, अब शान्ति गर्नुपर्छ र मैले क्षमा प्रार्थी हुनुपर्छ, मैले लुटेका पैसाहरू राज्यको नाममा फिर्ता दिनुपर्छ भनेर मन जलाउन हामी सडकमा।
ए हो, हस्, हामी दृश्य देखाइरहेका छौँ।
हस्, धन्यवाद। म सुरेन्द्र प्रसाद उप्रेती, पेसाले यातायात व्यवसायी।
चाहिँ पछिल्लो समय देशको अवस्थाले गर्दा यातायात व्यवसायमा परेको प्रभाव र तपाईँहरूले अबको दिनमा चाहनु भएको समय परिस्थिति देशको कसरी तपाईँले यसलाई विश्लेषण गर्नुभएको छ?
अब सरकारले के